यता पनि छल हजुर उता पनि छल, यता पनि छल हजुर उता पनि छल। कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल, कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल। मौका पाए जसले पनि देखाइहाल्छ बल। जताततै समस्या छ छैन केही हल, जताततै समस्या छ छैन केही हल। यसै नै बित्छन् मङ्गल कपाल। है संगत का फल हो संगत का फल, संगत का फल हो संगत का फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल। संगतको फल यो हो संगतको फल, संगतको फल यो हो संगतको फल।
हैरान भयो माकुरीको खोजीमा, रातै परिसक्यो। हजुरआमाले तलबाट माथि, माथिबाट तल, यताबाट उता भन्दा भन्दा रातै परिसक्यो। यस्तो जङ्गलमा पो आइपुग्यो। अब कता बास बस्ने होला त? होइन, अब यतै घारीतिर बस्नु पर्ला। हजुरआमाले पनि कस्तो बाटो देखाइदियो। अब यस्तो जङ्गलमा बस्नु पर्ने भयो। कतै बाघ त आउँदैन होला। न तल न माथि, न तल न माथि न तल, अब यतै ढल। अब बाघ त आउँदैन होला नि यस्तो जङ्गलमा, खाइदियो भने के गर्ने?
स्यालको शिकारमा हिँड्यो भने त मान्छे पो भेट्यो नि।
अब त यहाँ अनि
अँ यहाँ त यहाँ म त स्याल खोज्न हिँडेको, त स्यालकै मान्छे रे।
म मान्छे नि यस्तो बिजोग बाटो सुताएर
अनि कसरी यस्तो भयो त नि?
माकुरी घर चिनाइदिन्छु भनेर कसको घर चिना देखाइदिएर यस्तो हालत भयो नि।
यो त सामान्यमा त यति प्र्याक्टिस मात्रै हो बाउ, प्र्याक्टिस मात्रै हो।
किन त्यसो गरे?
माकुरी बिहा गर्न आयो नि तैँले?
अँ को को माकुरी?
माकुरी को चिने
मैले समाइदिन्छु नि बुढी
हो माकुरी
बुढी हो,
बुझिस्? यो त प्र्याक्टिस मात्रै हो, अझै तँलाई त कस्ता कस्ता ठाउँमा सुताउँछु कि यो गाउँ छोडेर भागिहाल हेर।
पहिला भन्नु पर्दैन थियो।
होइन भने माकुरी माकुरी गर्दै हिँडेस् भने आजको रातमै तँलाई बिजोग बनाउँथेँ। किन हो अलि मरन चासो मरन चासो रहेछस् र बाउ यसो
दिनकै मासु भात खान्छ यस्तो पेट छैन जाने यस्तो
हो मासु भातले यस्तो भयो होला नि त। अब गाउँ छोडेर भाग्ने कि फेरि दुःख पाउने विचार छ?
होइन। माकुरीसँग त बिहे नै गर्ने हो।
अझै बिहे गर्ने?
अँ अँ
ल अब बिहे गर्ने? ल म लगिदिन्छु हिँड, चल झोला बोक, बिहे गर्ने ठाउँ पुऱ्याइदिन्छु।
जाने यस्तो यस्तो वनमा न खान पाइयो न के गर्न पाइयो, यत्तिकै यहाँ बिजोग।
चल चल चल, तँलाई मासु भात खुवाउँछु अनि माकुरीसँग बिहे गराउँछु आइज।
ल
तँलाई कुकुर काटेर अन्त माकुरीलाई बिहे गर्ने होइन त?
अब बिहे गर्नु पऱ्यो नि त, वैशाख महिना जान लागिसक्यो।
ओहो ल आइज, मलाई बिहे गर्ने आइडिया सिकाइदिन्छु।
अनि
ल बिहे गर्न जाने होस्।
बिहे गर्ने आइडिया
कसरी गर्नु थाहा छ? बिहे गरेर के गर्छस् माकुरीलाई?
माया गर्छु कसरी भने अब केटा केटा कसरी गर्ने त?
कसरी?
खै अलिक गाह्रो
ए
माया कसरी गर्छु भनेर देखाउनु परेन, कसरी गर्छु त?
त्यसो गर्छ माया? माया गरेर के गर्छस्?
माया गरेर सँगै सुत्छु है, अनि एक वर्षपछि बच्चा जन्माउँछु।
अँ सँगै सुत्ने। अँ कसरी जन्माउँछस् बच्चा?
मैले जन्माउनु भनेर कसरी जन्माउनु भनेर किन हानेको?
के गर्छ, के गर्छस् रे?
म काम गर्छु।
सँगै सुत्छस्?
अँ सँगै नै सुत्नु पऱ्यो नि त बिहे गरेपछि, थाहा छैन।
सुतेर के गर्छस्?
निन्द्रा लाग्छ सुतेर के गर्ने, केही नगर्ने सुतेर
नै नगर्ने भनेपछि बिहे गर्ने पक्कै हो?
बिहे गर्ने पक्का हो।
बरु छिटो पुऱ्याइदिनु घरमा।
ल म एकैछिन अब 5 सेकेन्डमा त पुरै माकुरी घर पुग्छ।
साथीभाइ साथीलाई त्यति सहयोग गर्दैन।
ल ल ल पुरै माकुरी घर पुग्छ बाबु, माकुरी घर पुग्छ छिट्टै नाति।
छिटो न।
एकछिन है, हेर त ऊ माकुरी घर ऊ पारि त्यो डाँडा छ नि, हो ऊ त डाँडाभन्दा तल, तलभन्दा माथि, माथिभन्दा माथि, माथिभन्दा तल, तलपछि त्यसपछि माथि ऊ माकुरी हिँडिरहेछ हेर त, माकुरी कपडा लाउँदैछ,
त्यो हिजो पनि आबैले भनिरहेको थियो। खै कहाँ? ए त्यो रातो लुगा लाउने? ए
माकुरी लाउँदैछ है त। हेर त, ओहो त्यो नाकमा के लागेको छ, के लागेको हेर त।
के लागेछ? माकुरी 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 कुरी कुरी कुरी।
मायामा हेर भाइ, माकुरीलाई बिहे गर्न नाते हुन्छ। माकुरीलाई हेर्न आउने त जस्तो कतिवटा केटालाई फेल खाइसकेँ मैले, यस्तै ढलाइसकेँ। तँ त के हेरेर मरण चासी रहेछस्, त्यस्तो माकुरीलाई बिहे गर्ने रे। बरु अब माकुरीलाई पत्याउनलाई तँसँग के के छ, यस्तो मौका भए त चाहिँ उठाउनु पर्छ। घडी त मेरो पनि छ, तर यो माकुरीलाई हुन्छ। कोही आउने हो कि फेरि ज्यान मारा यसमा पो परिन्छ त। पैसा पनि रहेछ, पैसा यहाँ हाल्के त। के रहेछ हो? हामी त अब खै अब नेपाली इङ्ग्लिस पढेको मान्छे, ए यो काम लाग्दैन। अरू मोबिल पनि छ, यो मोबिल चाहिँ अब माकुरलाई काम लाग्छ। माकुरलाई बिहे गर्दा, माकुरलाई बिहे गरेर एकचोटि म पनि गरौँ कि क्या हो। ल गरिस् होइन माकुरीलाई मायामा। यो जुत्ता पनि सातौँ या हो होइन, मेरो राम्रो छ मायामा। ओइ माकुरीलाई हेर्ने होइन त, माकुरीलाई नजर लाउनेलाई यो घडी जुत्ता मोबाइल सोबाइल त के त्यसको परान पनि फुस्काउने बेर लाग्दैन। मङ्गल हो भन्ने बुझ्दा बुझ्दै माकुरी हेर्न आउनेलाई अब यो घडी के गर्ने होला। यता राखौँ, अरू के के थियो अरे? यो ब्याङ्क हो क्या, यो चाहिँ टिभीमा हेर्दा एउटीले चाहिँ यो चाहिँ ब्याङ्क पो हो त, ब्याङ्क भन्दा नि सुरक्षित ठाउँ हो भन्थे एउटी मुइयाले। आज मैले त्यस्तैमा राखेको धन्न खसेन्छ। यो कति रुपियाँ हो? 50 रुपियाँ। पाँचलाई 0 50 भन्थे, यो पनि 50। 2 रुपियाँ। मायामा यो त पैसै होइन कि हो, कागज पो रहेछ। 2 रुपियाँ, 50 रुपियाँ, 50 र 2 कति हुन्छ? 7 रुपियाँ। यो होइन, यो पैसै हो क्या? 1 रुपियाँको नोट रहेछ नि है। अब खल्तीमा हालेर हिँडौँ भने मायामा। ए मोबिल हिलो बोल्दैन त, कसरी यो बोल्ने? ओ हिलो बोल्दैन। यसलाई पनि अब खल्तीमै यो पछि पछि आएर खोज्न पनि सक्छ, त्यही कारणले घडी कता यसलाई चाहिँ थकान पार्नुपर्छ अब मायामा। अब यति भएपछि ढुक्क भयो, ट्याक्क यो बेच्ने ग्राहक खोजेर आउँछु र अनि त्यसपछि बेच्नुपर्छ। यो मोबाइल पक्कै पनि कति पर्छ भनेपछि जिन्दगी अलिअलि एक दिन दुई चार दिनलाई तान्नु चाहिँ हुन्छ क्या। मायामा अब यहाँ यसो पार्सल आएपछि कसैले नदेख्ने गराइसक्नु पर्यो क्या।
होइन, त्यहाँ आज मङ्गलले के गर्दैछ? बिथाइ त सधैँ गर्दै हिँड्थ्यो, पक्कै आज पनि त्यहाँ को न को के चोरेर लुकाउन लागेछ। पख।
को रहेछ यस्तो ल बिहोस तरिकाले खाएको? होइन, खाना नि कति खाएको नपच्ने चिज त नखाए नि हुन्थ्यो, बिहोस तरिकाले खाएको। होइन, खाना नि कति खाएको मान्छे यस्तो के हो यो पारा? ओहो ल, यो मान्छे त के हो बिहोस तरिकामा छ त अन्त। ओइ के हो यो? ओहो, जुत्ता सुत्ता यता फालेको अन्त। हो यो मान्छे त के हो यस्तो? ए हातमा पानी रहेछ है यो मान्छेलाई है। यो मान्छे त नयाँ रहेछ अन्त के हो यो?
माकुरी माकुरी को तपाईँ?
ओहो, को माकुरी
होइन बिहे गर्नु भनेर आएको, एउटा मान्छेले फसाइदियो।
हो यस्तो? होइन, यो को नयाँ रहेछ भाइ? अन्त के हो, कसरी आएको, के हो यो? जुत्ता सुत्ता पनि फाले हौ।
हजुर आमाले त्यहाँ पहाडी गाउँमा माकुरी भन्ने केटी छ हेरेर आइज भन्नुभएको थियो, हेर्न आएको। एउटा मान्छेलाई भेटेको थिएँ,
अन्त त्यो मान्छे को हो त अन्त फेरि?
खै रातो क्याउ लाउँछ, दारी पाले खै मैले चिन्दै छैन, नाम नि सोधेको छैन।
ए त्यो यहीँ त्यो मङ्गलले होला।
ला खै ला घडी पनि छैन, ला मोबाइल पनि छैन,
ओहो, अन्त त्यो के के थियो अन्त सबै यहाँ तिम्रो जुत्ता वहाँ परे हो।
ला जुत्ता नि फुकाल्दैछ, कस्तो मान्छे रहेछ,
ओहो न, अन्त घरि पनि लगेछ त्यसो भए त।
घडी पनि लगेछ।
अन्त यो मान्छेले त सबैलाई बिगारेर अन्त हैरान बनायो त अनि के हो यस्तो?
खै चिन्नु भएको तपाईँले?
ओहो न, त्यो यही गाउँको त्यो मङ्गलले हो, त्यसले त के के बिगार्छ बिगार्छ, खालि उत्पत्ति मात्रै काम गर्छ।
तपाईँ पनि यही गाउँको हो?
अँ, म नि यहीँको हो।
चिन्नुहुन्छ उहाँलाई?
अँ, त्यो चिन्छु के अरे, त्यो कता जान्छ कता के गर्छ, ऊ हिँड्दै हिँड्दै गर्छ।
हिजो पनि वनवासी थियो, आज पनि यस्तो बिजोग गरेर गयो, न पैसा छ न मोबाइल छ,
ओहो ल, त्यो बिजोग बनाएछ त अनि।
बिजोग भनेछ।
अन्त मोबाइल सोबाइल सबै उठाइदिएको हो।
मोबाइल सबै उठाइदियो। लौ न दाइ, जसरी भए पनि खोजिदिउँ न।
ओहो, खोज्ने त हो, उसको ठेगानै हुन्न, कहाँदेखि कहाँ पुग्छ कहाँदेखि के गर्छ त्यो ठेगानै हुँदैन। खै भाइ तिमी नि त्यो मोबाइल सोबाइल बरु जाऊ भयो, मोबाइल सोबाइलको आल नगर।
होइन दाइ, जसरी भए पनि खोजौँ न।
अब खै त अब के गर्नु त, अब त्यसलाई भेटे त हो के अरे, अब नभेटे त अब आल नगर अब।
न केटी भेट्न आएको, केटी पनि पाएन।
ओहो, त्यो फताले के गरेछ ल हेर त गाउँमा आएको मान्छेलाई ल
ल नि दाइ, ल है ल, हो नि,
रहेछौ। ल हिँड त अब, यी जुत्ता सुत्ता यहाँ फालेछौ, ल त्यसको घरसम्म त पुऱ्याइदिन्छु के अरे।
ल हुन्छ।
अब पाउने नपाउने अब के हुन्छ, ल हिँड
अनि जसरी भए पनि पाउनु पऱ्यो नि। जाउँ दाइ।
ल।
सङ्गतको फल।
आम्मामा, मङ्गलले त यहाँ त मोबाइल, घडी, पैसा पो राखेको रहेछ।
हजुर
त्यसले को न को चोरेर राखेको हुनसक्छ है। अब यो कसको हो खोज्नु पर्यो।
यो मङ्गलले थुप्रै खर्च गरायो नि, यो फटालाई भेटोस् न मैले, धेरै खर्च गराएको रे। अब यो हेलमेट किन्ने पैसा चाहिँ अब कसरी जो गर्ने हो, टेन्सन भइरहेछ। मिलाउनु पर्ला, फेरि आमा जानु पर्ला, फकाउनु पर्यो।
चन्द्रे छैन?
छ होला, त्यो भित्र होला।
बोलाइदिनु न भाइ, एकछिन काम थियो।
ल खोइ कहाँ पो छ? ए चन्द्रे बाहिर त।
सुतिरहेको थिएँ कि हो?
सुतिरहेको थिएँ म, के छ? यसो हात दिउ न, बसेरै गफ गरौँ न होइन।
ठिकै छ ल, thank you. ए
अनि यार हिजो आयो भनेको त आएनस् त यार।
होइन आउँछु भने म टाइम पनि भएन। उ क्या त्यो एउटा मङ्गलेले बाइक बिगारेर अहिले भर्खरै बाइक बनाएर ल्याएको कि, त्यसो भएर पैसा सैसा सकियो, अनि त्यो भेट्नु पऱ्यो भनेर म तँ कहाँ आएको कि।
ए ठिक छ, त आइहालिस् होइन। मेरो मनमा हिजोदेखि नै एकदमै कुरा खेलिरहेको थियो के, यसो ज्याकले भेटेर केही सरसल्लाह गरौँ भनेर होइन। त आइहालिस्, ठिकै छ। हेर न हाम्रो यो गाउँको बाटो पनि के कस्तो नराम्रो भइरहेको यार। हरेक गाउँ गाउँमा म त गइसकेँ यार, हाम्रो गाउँमा आउँदै आउँदैन। अब त हामी मिलेर केही गर्नुपर्छ।
अब
गर्ने भनेकै त हामी युवाहरूले त हो नि।
त्यो पनि हो। अब हामीले एउटा घरबाट एकजना मान्छे लिएर आएर सबै सल्लाह गरेर एउटा कुनै बैठक गरेर त्यो बाटोको लागि बत्तीको लागि केही गरौँ न त हामी पनि।
एक दिन समय मिलाएर होइन, सबैले जानकारी गराएर सबैजना चौपारामा बोलाएर केही गरौँ न होइन। यस्तो त भएन।
त्यही त,
पहिला विदेश नजान्दासम्म मलाई पनि हानौँ कुटौँ मारौँ जस्तो लाग्थ्यो कि, विदेश गइसकेदेखि अलिकति दिमागहरू सुध्रियो क्या मेरो।
त्यो त हो, सङ्गत गुनाको फल हुन्छ नि त। त्यो त
त्यही भएर तँलाई पनि भनेको होइन,
माया
होइन
चमेली
यो मङ्गलले किन यसो गर्छ?
ए आमा हौ, मा चप्पै पार्नु पर्यो पहिला चाहिँ होइन। चमेली यति राम्री भएर नहिँड के बाप बहिनी, कति राम्रो भएर हिँडेको के। गाउँमा चन्द्र आएको छ, उराउला वैशाखको महिना छ, फेरि म मङ्गलले के गर्ने तिमीले उरायो भने?
म पात हो र त्यसरी उड्नलाई?
ए आमा हौ नि, अनि माकुरी गाउँमा छैन के, गाउँमा छैन? आउन यता।
मङ्गलले धेरै त्यस्तो चकचक नगरे, अहिले माकुरीले देख्छ र मार्ला, तँलाई मार्ला, मलाई मार्ला, मलाई यहाँ मर्नु छैन, म अलि धेरै बाँच्नु छ।
ए माकुरी छैन के? यहाँ आउन, यहाँ आउन, माथि अलि धेरै माथि अलि आउन।
उता
ए आमा हौ, सुन न, एउटा इम्पोर्टेन्ट कुरा छ के, माकुरी पनि गाउँमा छैन हेर है, एउटा इम्पोर्टेन्ट कुरा गर्न छ।
यहाँ भन, छिटो भन,
यहाँ बस न, बस बस न, बस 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 के, बस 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 न यहाँ।
क्या त त्यो इम्पोर्टेन्ट कुरा भनेको क्या हो?
आमा अलि त बस्छ के, अलि त बस होइन, छेउमा बस्न पनि डराउँछ के, म बोका बोका गनाउँछु क्या।
तेरो स्वास्नी हो र म नजिक बस्नुलाई?
आमा अलि त आउनु। ए है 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 भन्ने कुरा यो नबोलाम है, यो चाहिँ भद्रगोल हेर्छु कि अलिअलि मैले, त्यही भएर त्यो चोरेको। अनि के स्वास्नी नभइकन मान्छेले कति प्रगति गरिसके, छेउमा बस्ने स्वास्नी हुनुपर्छ। अहिले त आऊ, अहिले त आउन।
पहिला यहाँ भन, कान छ, दुईटा कान छ, सुन्छु ल भन।
मेरो इम्पोर्टेन्ट कुरा छ कि, अहिले त आउन, अहिले त बस न, अहिले त सर न, एक अलि त सर के, अहिले त।
पहिला भन, पहिला भन, ल भन।
कति आनन्द आउँदो रहेछ छेउमा बस्दा त। सुन न चमेली, अँ के छेउमा बस्दा अलि बस न, अलि कति डराएको के, म बोका बोका गनाएको छु।
स्वर्गै पुस्ती क्या हो? भन यहाँ पहिला भन,
ठिक छ, आयो त पनि आइस होइन। अब गाउँको लागि के गर्नुपर्छ हामीले जसरी भए पनि होइन, धेरै पछाडि भइसकेको छ हाम्रो गाउँ।
गर्नुपर्छ।
त्यस भएर हामीले केही गर्दाखेरि केही राम्रो हुन्छ भने अब भोलिदेखि हामी चाहिँ यो ठाउँमा केही लागि हामीले योगदान दिनुपर्छ।
त म जस्तो युवा 8-10 जना भएर केही गर्यो भने त हुन्छ के, नहुने कुरा छैन।
त्यो पनि हो, त्यो पनि हो,
त हामी भएर अगाडि बढ्नुपर्छ यार।
त्यो पनि हो। ल गफ मात्रै खुलाउने हो कि चिया पनि खुवाउने हो त?
ओहो, चिया खान्छस् र? चिया खाने कि चिया खाने भन्न?
चिया खुवाउने कि चिया न? चिया अब खुवाउँछस् भने त अब खुवा के अरे, छैन भने ठिकै छ, बाहिर गएर खाउँला हामी।
हुन्छ, पछि बाहिर गएर खाउँला होइन।
ल ठिक छ, बाहिर गएर खाउँला नि त।
मेन भनेको हामीले त्यही कुरा हो होइन। तँलाई त्यसकै लागि भेट्नु पनि मन लाग्थ्यो मलाई, भेटिहाल्यो होइन। एक दिन हेर्न यसो समय मिलाएर हामी गाउँको मान्छेहरू भेला गरेर एउटा सानो जस्तो मिटिङ भन्छ नि, मिटिङ राखौँ न। मिटिङ राखेर अनि केही कुराकानी गरौँ।
ठिकै छ,
अब त हामी मिलेर केही गर्नुपर्छ, यो गाउँको साथीहरू पनि बटुलेर।
भोलि घुमौँ, भोलि घुमेर सबैलाई सल्लाह गरेर हामी अर्को दिन शनिबारतिर सबैलाई राखेर भेला गराएर हामी गरौँला नि त है। ठिकै छ चन्द्रे, अब कुराकानी गरिहाल्यौ। म यही कुराको लागि म भेट्न आएको हो होइन। भोलितिर हामी उतो माथि हाम्रो जङ्सनमा भेटौँला।
ए अँ, माथि पुरानो जक्सन है।
मेरो म आज घरमा पनि जानु छ, आमासँग नि केही सानो सल्लाह गर्नु छ। आमा पनि मुरमुरिरह होला, त्यो खनिरह होला आमा।
हुन्छ हुन्छ,
म अब अलिकति केही भोजन गरेर भेट्छु।
यतै गरौँ न, यहाँ छ नि।
होइन होइन, भोलि भेटौँला है। ल ल ल, भोलि माथि है त।
ए ल ल हुन्छ, त्यही हाम्रो पुरानो जक्सन होइन त। ल ल ल हुन्छ, म त्यहीँ आउँछु।
ल।
नजिक बस्न पनि कस्तो डराइरहेको, अहिले त बस न, एउटा इम्पोर्टेन्ट कुरा छ, बस न, बस सर न।
भन्न भन पहिला, म सुन्छु के कान ल भन।
चमेली सुन्छौ? तिमीलाई म यस्तो चिज दिन्छु कि, यस्तो चिज दिन्छु कि मङ्गलसँग त्यो चिज छँदै छैन भन्ने तिमीले अहिलेसम्म नि अनुमानै लाग्छ छैनौ के।
भने के चिज दिन्छ है तैँले डाँठ फुटालेर खोलिदिएर राखेको छ र त्यो दिन्छ र?
स्क्रिन टचवाला मोबाइल दिन्छु, मेरो गर्लफ्रेन्ड बन्ने हो।
गिलो के हो त गिलो र साह्रो भने
गिलो साह्रो भने टाउको गिलो पेट चाहिँ साह्रो हुन्छ क्या, त्यो भने
बुझिन।
मेरो गर्लफ्रेन्ड बन्ने हो। गर्लफ्रेन्ड भनेको त केटा केटी जङ्गलमा जाने, टाँसिने, बस्ने, उठ्ने, सुत्ने के के गर्छन् नि त्यो के।
तैँले के कुरा गरेको? माकुरीलाई भनिदिन्छु फेरि।
माकुरी माकुरी साकुरी गोली मार्देऊ के, पन्ना पछाडि जे पनि हुन्छ के, माकुरीको अगाडि हुँदा पो ए तेरिका माकुरी पन्ना पछाडि भने के, माकुरी छैन के, उसले देख्दैन अहिले।
खोइ के छ झारपछि केही पनि छैन।
उसको अगाडि गएपछि फेरि मेरी माकुरी भनिहाल्छु नि, अनि तिमीलाई मेरी चमेली भने नि मक्कै दुई दिँदै। आजकलको केटाहरूको बानी यस्तै हुन्छ नि त होइन।
दुईटा हातमा लड्डु खाम्ला भनेको छैन, लड्डु दिन्न म।
आम्मै है, सुन न सुन, जान्न जान्न, एउटा कुरा छ के महत्त्वपूर्ण के, इम्पोर्टेन्ट कुरा, इम्पोर्टेन्ट कुरा भन्छु क्या, यहाँबाट उता गएर जाऊ यहाँ कसैले देख्ला, अलि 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 गोप्य ठाउँमा क्या।
छिटो भन्।
आउ न, आऊ आऊ, उठ न, आऊ भने क्या, है तेरिका उठ क्या, उठ।
होइन यो मङ्गल।
ए कस्तो ढुङ्गै ढुङ्गा रहेछ। एउटा घरमा भएको छोरा पनि तरुनी डोलाउँदा हिँड्छ, यता बुढी मान्छेलाई यस्तो दुःख गर्न परेछ।
जुरेली आन्टी के गर्न लाग्नुभयो यो गर्मीमा? आफूभन्दा ठुलो कोदालीले के खन्न लाग्नु भएको?
के गर्नु नानी, बारी बाजै छ, आफ्नो बुढो पनि आउने बेला भयो। अब यो बाजो बारी देख्यो भने बुढोले कराउनु हुन्छ, त्यही भएर यसो यहाँ झारपात टिप्न लाग्यो नै।
तपाईँ जस्तो विदेशीका बुढीहरू सहर झर्छन्, मटक मटक गरेर हिँड्छन्, कहिले मोमो खान्छन्, कहिले चाउमिन खान्छन्, पाँच सय मोबाइलमा राखेर व्यस्त भएर हिँड्छन्। तपाईँ भने जहिले सुकै खुत्रुक खुत्रुक खेतबारीमै काम गर्नुहुन्छ, होइन के गर्नुहुन्छ हौ यस्तो?
के गर्नु त चमेली, बुढोले कमाएको पैसा सबै छोराले उडाउँछ, मेरो दुःख जहाँको त्यही।
तपाईँ उस्तो हो नि आन्टी, जब एउटा छोरालाई ठाउँमा लिन सक्नुहुन्न, आफूले जन्माएको छोरालाई त कब्जामा लिन सक्नु पर्यो नि।
बाउले एउटा छोरा मात्रै हो भनेर फुर्काउँछन्।
अहिले कहाँ जानुभयो त नि दाइ?
खै कहाँ गएको छ, थोत्रो बाइकमा बिग्रेको केटीहरू घुमाउँदै हिँड्यो होला नि।
के जुरेली आन्टी, त्यो दाइ त कस्तो केटीको किरा हुनुहुन्छ। अस्ति पनि त्यो बाटोमा लखर लखर केटीसँग हिँडिरहेको देखिरहेको थिएँ मेरै आँखाले।
अँ नानी के गर्ने होला, म त हैरान भइसकेँ। ल ल नानी, तिम्रो पनि पैसा चढेछ के अरे, अलि हिसाबले हिँड।
ल आन्टी, हिसाब किताब त गर्दै हिँडेको छु, पास भइन्छ कि फेल भइन्छ त्यो त समयले बताउला। ल म त गएँ है। ल बाछा।
ल ल।
सकिन्छ गोली खान, नसकिन्छ मरिजान बुढे सालैमा। ओइ मङ्गला, ओइ मङ्गला, छैन। एहे होइन, यो छोराले पनि कति सताउन सक्यो हौ। कहाँ छ कहाँ छ खै। अब यसो चिया पकाएर खुवाउँछु कि भनेको बिहानै उठेर कता हिँड्यो उता हिँड्यो।
ओ झरी बा, ओ झरी बा,
ओहो होइन है, तोरी लाउने के भयो के हो?
नमस्ते नमस्ते।
एक सर्ट खान खोजेको के हो? के को झाँक्री भयो झाँक्री भयो?
स्वाद खान्छ छोराले काम बिगारेर आइछौँ हामी यहाँ।
होइन के भनिस् है, के काम बिगाऱ्यो मेरो छोराले?
मेरो घडी मोबाइल सबै चोरेर गएछन्।
यो नयाँ मान्छे रहेछ, यो मोबाइल सोबाइल पैसा सैसा सबै लातो पातो परेर गरेछ।
ओहो होइन, मेरो छोराले त्यस्तो काम गर्नै सक्दैन, नचाहिने आरोप लाउन आउँछ यहाँ मलाई।
मसँग बिहानसँगै बस्ने मान्छेले
के सँगै कस्तो
तपाईँको छोरालाई यहाँ झिकाउनु पर्यो।
कसरी झिकाउने, जहाँ गएछ उनीहरू लिएर आऊ।
कहाँ हुन्छ तपाईँले झिकाउनु परेन तपाईँको छोरालाई?
अरे बढी बोल्दो रहेछ होइन,
के बढी बोलिने? आफ्नो छोराले खुरुक्क ल्याउनु।
अझ बढी बोल्छस् के भन्ने रे, के गर्न खोज्या के? ल ल बुढो मान्छे हो, बुढो मान्छेलाई हेर्दा पो रहेछ। यसरी फुट्काउनु जानिनँ भने मैले जानेको छु। टेन्सन दिन पो आउँदो रहेछ। बाहिर एक्लो छ भने हेप्या होला। अझै त तिम्रो जस्तै त 10वटा छिटा पनि मान्दिनँ हौ, एउटा लौरो भए काफी हुन्छ। आइजान मात्रै फेरि झारसार फुट्काएर पाटोपुटो पारेर बिरालोलाई दिएर कुकुरलाई दिएर पनि फेरि कुकुरलाई पनि फेरि गएर।
सङ्गतको फल।